र कृष्ण, हे राधा, हजुर हामी के दिन सक्छौँ र? आज एक वर्षसम्म हामीले के चिज खायौँ होला? ती सबै चिजहरू एकै दिन एक एक छाक भगवान्लाई टक्र्याउने, त्यसलाई भन्छन् छाक जिनार। ब्रज भाषामा छाक जिनारले आज भगवान्लाई सम्बोधन गर्दै आज भगवान्लाई हामीले छाक जिनार यहाँ सबैको तर्फबाट मातृशक्तिहरूले तयार गर्नुभएको यत्रो दिव्य भोग यहाँ तयार भएको छ। हे भगवान, हामीले यो दिएको यो टक्र्याएको वस्तुलाई हजुरले अत्यन्त प्रिय मानेर स्वीकार गरिबक्स्यो। किनभने 56 भोग मात्रै छैन यहाँ, मैले हेर्दा हेर्दै 84 भन्दा बढी भोग छ यहाँ। याद गरिबक्स्नुहोस्, कस्तो श्रद्धा, कति प्रेम छ। किन भगवान त प्रेम र श्रद्धाको भोग हो। अहिलेसम्म यहाँ स्याउ, केरा, नासपाती, हरेक किसिमका काजु, किसमिस, बदाम छन्, तर एकछिन पछाडि भगवानलाई भोग लाग्छ, यो महाप्रसाद हुनेछ। राधे राधे। आहा, महाप्रसाद बन्नेछ। यो महाप्रसाद हामीले दर्शन गर्यौँ भने हाम्रा नेत्रहरू पवित्र हुन्छन्, खायौँ भने हाम्रो शरीर नै पवित्र हुन्छ। आयुर्विद्या यशो बलम भनेको छ। आयु विद्या यश कीर्तिहरू बढ्दै जान्छ। घरमा बालबच्चाहरू मूर्ख छन्, अध्ययन गर्न पटक्कै मान्दैनन्, पढ्न भनेपछि भागेर हिँड्छन् भने त्यस्ता बच्चाहरूलाई पनि अलिकति भोग लागेको वस्तु लगेर खान दिनु, भोलिदेखि हजुरको बच्चाको मति नै परिवर्तन हुन्छ। विश्वास चाहिँ गर्नु पर्यो। सबैभन्दा ठुलो कुरो हाम्रो जीवनमा हामीले धेरै भोगेका छौँ। यो उमेरसम्म भगवानका झुला गराउने, हजारौँ झुला गराइयो। झुला गराउने क्रममा हो रहेछ गुरु, हो रहेछ, हजुरले कस्तो हाम्रो बच्चाको दिमाग नै परिवर्तन गराइदियो, कति मूर्ख थियो, कति ज्ञानी भयो। हामीलाई भन्न आउनुहुन्छ, हाम्रो सम्पत्ति र दक्षिणा नै हामी त्यही सम्झिन्छौँ। याद गरिबक्सियोस्। त्यसैले विश्वास साथ गर्नु पर्यो, अवश्य प्रभुले कृपा गरिबक्सिन्छ। अब भगवानलाई भोग लगाउन लागेका छौँ। यो भगवानलाई भोग लगाउँदाखेरि हामीले हेरेर देख्ने गरी भगवानले कहिल्यै खानुहुन्न। हेर्नु है, भगवान त अन्तर्यामी हुनुहुन्छ नि त। हो, भगवान देख्ने गरी खानुहुन्न। त्यसैले यहाँ म दिव्य भगवानलाई भोग भजन हजुरलाई श्रवण गराउने छु र यही भोग भजनद्वारा नै भगवानलाई हामी यहाँ भोग लगाउने छौँ। सबैले यतिखेर नेत्र बन्द गर्ने, आँखा एकजनाले पनि आँखा नहेर्नु होला, बाहिर उभिनुभएका, बस्नुभएका सबैलाई यो नियम लागू हुन्छ है। जसले हेर्यो, आँखा हेर्यो, भगवानले त्यसलाई कृपा गरिबक्सिन्न। एकैछिन बढीमा 5 मिनट लाग्ला, त्यति मात्रै हो, त्यो पनि लाग्दैन। भक्तवत्सल भगवानको है। अब भगवानलाई भोग लगाउने, हे प्रभु, हामीले दिएको वस्तुलाई अत्यन्त राम्रो स्वीकार गरेर हाम्रो हृदयमा आएर बास गरिबक्सेला भन्ने भावले सबैजनाले नेत्र बन्द गरिबक्स।